भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भारतमा लगाइएको लकडाउनले जनतालाई पुगेको असुविधाप्रति माफी मागेका छन्। विश्वलाई आतङ्कित बनाइरहेको कोरोना भाइरसको एकदम छिटो परीक्षण गर्ने प्रविधि बनेको छ। भारतको पुणेस्थित प्रयोगशालाले भारतमा पहिलो कोरोना परीक्षण किट बनाएको छ। सरकारले तोक्यो पसल खोल्ने समय।
अरू यस्तै यस्तै नयाँ नयाँ भिडियोहरूको लागि विकास घिमिरे न्युज च्यानल सब्सक्राइब गरिदिनु होला र छेउमा भएको बेल आइकन पनि थिचिदिनु होला।
नमस्ते, म विकास घिमिरे। हस्त आजको भिडियो सुरु गर्दछु। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भारतमा लगाइएको लकडाउनले जनतालाई पुगेको असुविधाप्रति माफी मागेका छन्। आइतबार आफ्नो रेडियो कार्यक्रम मन की बातमा बोल्दै मोदीले लकडाउनको कारण गरिब मानिसहरूमा परेको असुविधाप्रति क्षमायाचना व्यक्त गरेका हुन्। उनले भने, म तपाईहरूको समस्या बुझ्छु, तर कोरोना भाइरस विरुद्धको लडाईँमा यसको कुनै विकल्प थिएन। प्रधानमन्त्री मोदीले सबै जनतालाई सुरक्षित राख्नका लागि नचाहेर पनि यस्तो निर्णय गर्नुपरेको बताए। यो सङ्कटमा सहयोग गर्ने सबै मानिसलाई धन्यवाद पनि दिएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। भारतमा अहिलेसम्म कोरोना भाइरसको कारण 1000 भन्दा धेरै मानिस सङ्क्रमित भइसकेका छन् भने 25 जनाको ज्यान गइसकेको छ। विश्वलाई आतङ्कित बनाइरहेको कोरोना भाइरसको एकदम छिटो परीक्षण गर्ने प्रविधि बनेको छ। अमेरिकी कम्पनी एबोटले सबैभन्दा छिटो भाइरस परीक्षण गर्न सकिने प्रविधिको विकास गरेको हो। अमेरिकाले बनाएको यो प्रविधिले 5 मिनेटमै प्रयोगशालाको झन्झट बिना नै नतिजा दिन सक्ने जनाएको छ। आगामी साताबाट दैनिक 50,000 दरले यो मिसिन निर्माण सुरु हुन सक्ने जनाएको छ। हाल अमेरिकामा यसलाई भाइरस परीक्षणको अनुमति दिएको र यसको नतिजा कति प्रतिशत सही छ भन्ने कुरा भने सार्वजनिक नभएको बताएको छ। भारतको पुणेस्थित प्रयोगशालाले भारतमा पहिलो कोरोना परीक्षण किट बनाएको छ। भारतले कोरोना भाइरसको परीक्षण कम गरेको भन्दै आलोचना भइरहेका बेला भारतमै पहिलो टेस्ट किट बनाएको हो। भारतले हालसम्म 1 मिलियनमा 6.8 जनामा कोरोना परीक्षण गरिएको बताएको छ, जुन अन्य देशको तुलनामा निकै कम परीक्षण हो। यो भारतमै बनाएको टेस्ट किटले मुलुकको आवश्यकतालाई पूर्ति गर्ने अपेक्षा गरिएको छ। एक गर्भवती भाइरोलोजिस्टले यो किट विकासमा भारतलाई सफलता दिएकी हुन्। बच्चा जन्माउनुभन्दा केही घण्टा अघि उनले किट विकासमा सफलता मिलेको भारतीय सञ्चार माध्यमले जनाएको छ। माइल्याब अनुसन्धान र विकास प्रमुख मिनाल ढकाबे भैँसेला कोरोना भाइरस टेस्ट किट पाठे दिएको 6 हप्तामा विकास गरिएको बीबीसीले जनाएको इकोनोमिक्स टाइम्सले उल्लेख गरिएको छ। उनले गर्भवती भएका कारण फेब्रुअरीमा घर भाडामा लिएको केही दिनपछि काम सुरु गरेको बताएकी छिन्। टेस्ट किटको विकाससँगै एक बच्चीलाई जन्म पनि दिएकी छिन्। यो अस्पतालको अवस्था हो, त्यसकारण मैले यसलाई चुनौतीको रूपमा लिएँ। मैले केवल मेरो राष्ट्रिय सेवा गर्नु थियो, उनले थपिन्। मेरो 10 जनाको टिमले यस कार्यलाई सफलतामा पुर्याउन निकै कडा मेहनत गरेका छौँ। उनले उक्त किट मार्च 18 मा नेसनल इन्स्टिच्युट अफ भाइरोलोजीलाई हस्तान्तरण गरेकी छन्। भारतले बताएको पहिलो टेस्ट बिहिबारदेखि बजारमा पठाएको छ। यसले कोरोना परीक्षणमा तीव्रता प्रदान गर्ने र कोरोना सङ्क्रमणलाई निर्मूल पार्न सहयोगी हुने अपेक्षा गरिएको छ। हाम्रो टेस्ट किटले 2.5 घण्टामा नतिजा प्रदान गर्नेछ। अन्य बाहिरबाट ल्याएका मिसिन टेस्ट किट नतिजा दिन 6-7 घण्टा लगाउँछन्। माइल्याब डिस्कभरी सोलुसनले सोमबारदेखि वैधानिक उत्पादनको अनुमति पाएको हो। हरेक दिन 15,000 थान टेस्ट किट उत्पादन भइरहेको बताएका छन्। यो गति बढाए हरेक दिन 1500 किट उत्पादन गरिएको बताएका छ। लकडाउनको अवधिमा उपभोक्तालाई दैनिक उपयोग वस्तु उपलब्ध गराउन सरकारले पसल खोल्ने समय तोकिएको छ। दैनिक उपभोग वस्तु बेच्न व्यापारी कतिखेर पसल खोल्ने भन्नेमा अलमल परेपछि पसल खोल्ने समय तोकिएको हो। समय तालिका अनुसार चामल, दाल, तेल, दुध, पानी र तरकारी लगायतका अति आवश्यक सामान उपलब्ध हुने पसलमा दिनमा दुई पटक पसल खोल्न पाइने भनेका हुन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले दिनमा 6 घण्टा पसल खोल्न पाइने जानकारी दिए।
लकडाउनको बेला दैनिक उपभोग्य वस्तु बेच्न किराना तथा तरकारी पसल र डेरी बिहान 4 देखि 8 बजे र दिउँसो 3 देखि साँझ 5 बजेसम्म खोल्न पाइने छलफल भएको मन्त्री भट्टले बताए। हामीले बिहान 4 घण्टा र बेलुका 2 घण्टा पसल खोल्न पाइने भनेर छलफल गरेका छौँ। उक्त निर्णय के भयो मलाई जानकारीमा आइसकेको छैन, मन्त्री भट्टले भने। समय तालिका तोके पनि एकैपटक उपभोक्तालाई भिड नलाउन उनले आग्रह गरेका छन्। हस् त आजको भिडियो यति नै। मन परेमा लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला। सक्दो यो भिडियो सेयर गरिदिनु होला। हस् त आजको भिडियो यति नै।
अरू यस्तै यस्तै नयाँ नयाँ भिडियोहरूको लागि विकास घिमिरे न्युज च्यानल सब्सक्राइब गरिदिनु होला र छेउमा भएको बेल आइकन पनि थिचिदिनु होला।